साथीहरू, आज घरै बनाएको रक्सीलाई चियर्स गर्दैछु। चियर्स, फेरि चियर्स, वान सेकेन्ड चियर्स। अब let's test गरौँ कस्तो भयो। वाह, बाफ्रे बाफ्रे, रक्सी लगभग भुड्कालाई जित्ने भएछ साथी हो। साह्रै मिठो अर्ग्यानिक रक्सी। ल साथीहरू, अब चाहिँ म रक्सीको तर्खरतिर लागेँ। यो मक्टुको भाँडामा चाहिँ आँटालाई यसरी गुनेर राखेको छु माथि मुखमा, वरिपरि लाउनुपर्छ। त्यसपछि अब यो छिप्पिएको जाँड छ मसँग भातीको, झन्डै झन्डै 1.5 लिटर जस्तो होला, त्यसलाई यहाँ हाल्छु त्यो मक्टुको तल पानी राख्ने भाँडामा। धेरै मोटो भएको छ यो, अलिक पातलो गर्नुपर्छ यसलाई चाहिँ। यसमा पानी घोलेर अब चाहिँ यसमा हालिदिन्छु फेरि। पानी एड गरेँ, भड्को राखेँ, बुड्को पनि झनै लडिगयो भड्को पनि। अब यसलाई यो जालीवाला मक्टुको उसलाई राखेँ माथि, यसरी राख्छु। राखेर अब यसमा चाहिँ रक्सी थाप्ने चाहिँ यसरी काँसे बड्को राखेको छु। सिल्भरे बड्को नराख्नु होला, काँसे ठिक हुन्छ, अलिक भारी पनि हुन्छ यो। यसमा चाहिँ रक्सी मिठो रहन्छ भन्छ क्यारे। अब यो मक्टुको ढक्कनलाई यसरी राखेँ माथिबाट उल्टो पारेर। अब वरिपरि यसलाई त्यो आँटा ठ्याक्कै मिलाउनुपर्छ। त्यसको बाफ चाहिँ जानु हुँदैन साथीहरू, यसमा चाहिँ बाफ गयो भने चाहिँ फेरि रक्सी कम्ती हुन्छ, नमिठो पनि हुन्छ। मजाले मिलाउनुपर्छ यसरी। यसरी आइसकेपछि अब यसलाई चुल्हामा बसाउँछु म, ठ्याक्कै चुल्हामा राख्छु। अब यो यसरी राखेपछि एकछिनमा यसलाई अब अन पनि गर्नुपर्छ। यसरी अब यो ठ्याक्कै फिट गरेर राख्नुपर्छ। यसरी राखेपछि अन गर्छु, चुल्हालाई अन गरिन्छ। यसरी अन गरेपछि बिस्तारै यो तपाईँको तातिन्छ, तल यो जाँड तातिन्छ। तातेपछि चाहिँ माथि गएर पसिना बन्छ। अनि माथिको यो उल्टो राखेको उमा चाहिँ यसमा चाहिँ पानी राख्नुपर्छ। यसरी पानी राख्नुपर्छ। यहाँ पानी राखेपछि त्यो पानीलाई चाहिँ यसरी राखेपछि यो पानी चिसो पानी राख्ने, अनि फेरि यो अब तातिन्छ, त्यसलाई फेरि फ्याल्नुपर्छ यसरी पालै पालो। यो चाहिँ जाँड कम्ती छ, म 6 पटक चाहिँ 6 पाने भन्छ, 6 पाने बनाउँछु यो चाहिँ म। यो सुरुमा चाहिँ साथीहरू यो अलिक समय लाग्छ, 15 मिनट जस्तो लाग्छ यो तातिनु। त्यसपछि त फटाफट भइहाल्छ। नेक्स्ट पानी चाहिँ छिटो हुन्छ। चिसो तातो चिसो तातो, तातो हुन्छ, फ्याल्ने फेरि चिसो हाल्ने गरेर गर्नुपर्छ। अब यो यसरी बिस्तारै हेर्ने पनि हो। अब तातिसकेको छ लगभग लगभग। यो फर्स्ट पानी 15 मिनटमा लगभग तातियो। अब चाहिँ अब मजाले तातिसकेपछि यसलाई फ्याल्नुपर्छ। यसलाई पनि मैले टालेको छु, रक्सीको सेन्ट आएर तल पनि यो आँटाले नै टालेँ मैले। यसरी हावा गयो भने चाहिँ फेरि रक्सी मिठो हुँदैन साथीहरू। यसरी ग्यास चाहिँ गयो भने चाहिँ कहाँ कहाँदेखि जान्छ टाल्नु। अब फर्स्ट पानी निक्ल्यो, मैले निकाल्दैछु यसलाई, तातिसक्यो पानी। यो पानी यसरी निकाल्ने, त्यसपछि फेरि चिसो राख्ने यसमा। टिरिरी मुरली बज्यो बनैमा, बनैमा ल बज्यो बनैमा। निरिरी मुरली बज्यो बनैमा। अब चिसो पानी राख्छु यसमा। अलिअलि पानी रहन्छ, त्यो तातो पानी केही फरक पर्दैन, चिसो हालिहाल्ने माथि राख्ने। यसरी राख्नु, भरि राख्नुपर्छ। यसो गरेर साथीहरू अब यो छिटो छिटो तातिन्छ। अब चाहिँ यसरी अब लगभग लगभग मेरो अब यो अन्तिम पाने हो, 6 पाने, 5 पाने मैले 5 पटक फालिसकेँ। अब यो स्टोभलाई पानी तातियो, अफ गरेँ स्टोभलाई। पानी तातिसकेपछि यसलाई निकालेर फालिदिन्छु यो पानीलाई। अनि त्यसपछि अलिकति 2 मिनट जति छोड्छु म यसलाई चिसो पानी माथि अलिकति राखेर। त्यसो गर्दा चाहिँ पसिनाहरू टोटल्ली तल झरिसक्छ। चिसो पानी राख्यो भने चाहिँ पसिना भने त्यसको बाफबाट पसिना बन्छ, त्यो रक्सी भनौँ न तल खस्छ त्यो अघिको भाँडामा, काँसे बड्कोमा। अब हल्का चिसो अलिक राखिदिन्छु यसलाई। अब 2 मिनट जति छोडिदिन्छु साथी यसलाई म, 2 मिनट जति राखिदिन्छु यसलाई। अब चेक गरौँ साथी। आहा, ल हेर्नुहोस् त साथी हो, झन्डै झन्डै एक माना बढी निक्लेको छ रक्सी। कस्तो छ अब यसलाई एकछिनमा टेस्ट पनि गर्नुपर्छ। अब टेस्ट गरौँ। अलिकति यति टेस्ट गर्नु पर्ला।
ओहो, यो त भुड्का जस्तो भएछ, कति मिठो झरेछ है रक्सी। ल साथी हो, यसरी बडो घरमै अर्ग्यानिक बनाएर खानु होला हजुरहरूले पनि, साह्रै मिठो रक्सी बनाएको छ। अब यसलाई निकाल्छु म। निकाल्ने बित्तिकै फेरि यसलाई छोप्नुपर्छ साथीहरू ट्याक्कै, नत्र फेरि बाफ गयो भने रक्सी फेरि कम्ती हुन्छ अनि मिठो हुँदैन भन्छ। ट्याक्कै छोपेर राख्ने हो। अब यसलाई गिलासमा राख्छु म ट्याक्कै। ल, अब यसलाई टेस्ट गर्ने बेला भयो अब। ल साथीहरू, यहाँ आएर सम्पूर्ण प्रक्रिया समाप्त भएको छ। Thank you for watching सबैलाई है त।